देख्दिन त।
होइन, बिहान बिहानै आमा के भयो, किन कराउँछिन्?
खै जेठाको बुढाबुढी र माइला बुढीहरू कता गए?
भाउजूहरू पानी लिन जानुभएछ, दाइ कुलो काट्न गएछ।
अँ जान्छ तिनीहरू पानी लिन, छोरी पनि देख्दिनँ म।
गीत त थाहा छैन मलाई। आइ त दाइ भाउजू।
कहाँ गएर आएको यिनीहरू यति बिहान बिहानै?
त्यही माथि पिपल डाँडा बाजेकोमा फुक्न गएको नि, पार्वतीलाई सन्चो भएन अरे। अब तपाईँलाई सोधेर जाऊँ भने बाजे कता गइसक्लान्।
काम नगर्ने बाहना चाहियो होला नि, कहिले टाउको दुख्ने कहिले पेट दुख्ने। काम गर्ने त म छँदैछु नि।
धेरै मुख नचलाऊ है माइली दुदाई, कहिलेकाहीँ त तिमीलाई नि गाह्रो साह्रो पर्ला नि। मान्छे हो, बिरामी त भइहाल्छ नि। त्यही पनि गोठ जाने, घाँस दाउरा काट्ने सधैँ हामीले नै गरेकै छौँ क्यारे।
मैले त केही बोल्दैन, कमाएर ल्याउने मेरो बुढा छँदैछ क्यारे। सबै घरको खर्च बेहोर्ने अनि काम पनि मैले नै गर्नुपर्ने, अनि हेपाइ नि मैले नै सहनु पर्ने।
धेरै आफूभन्दा ठुलो मान्छेसँग मुखमुखे नलाग है तिमी। मान्छे हो, कहिलेकाहीँ बिरामी त भइहाल्छ नि। तिम्रो पनि फलामको ज्यान होइन क्यारे।
नकराउ नकराउ, तिमीहरू कति कराएको।
आमा, त यसले तल्लो गाउँको डोमेन जिस्काएर त्यो केटीको बाउले यसलाई झन्डै मारेनन्।
कहाँ जिस्कायो, कहिले जिस्कायो? आमालाई जे पायो त्यो कुरा नलगा है।
तँलाई अस्तिदेखि त्यो तल्लो जातको केटीसँग नबोल भने होइन?
मैले त्यो केटीलाई जिस्काएको छैन आमा, बाटोमा भेटियो त म के गरौँ?
आमासँग ठुल्ठुलो स्वरले नबोले।
बोल्छु त के गर्छ?
तँलाई त्यो तल्लो जातको केटीसँग नबोल अस्ति
म होइन कि आमा, होइन कि म बोलेकै छैन।
तँलाई त्यहाँ नबोल भने होइन मैले? तँलाई जात तल्लो जातको केटीसँग नबोल भन्दा भन्दै तँलाई संस्कार नभएको तैँले यही शिक्षा सिकिस् मम्मीबाट, हँ?
होइन, म होइन के
आमाबाट, हँ? तँलाई अब सुत्रिन्छ सुत्रिनस् भन्। तँलाई
म बोलेकै छैन के, म जिस्काएकै छैन। त्यसले उस्साएर कुरा लगाउँछ अनि
तँलाई आज भातै दिन्न। बाउ नहुँदा नहुँदै मैले यो दुईवटा छोरा भनेर दुःख सङ्घर्ष गरेर बसेँ, यही दिन देख्ने रहेछ। यो तल्लो जातको त्यो जमिनीलाई मेरो बुहारी बनाएर ल्याइस् भने तँलाई यहाँ मेरो घरमा खुट्टा टेक्न दिन्न, बुझिस्?
नदिए नदिने, त्यसमा गएर खान्छु।
अझै बढी बोल्दो रहेछ, काहीँ नभएको कुलङ्गार।
तेरो बुढी पनि कति बिरामी भएको भयो हो, काम त सबै माइले अनि रिसाइहाल्छ नि।
आमा कराएको जस्तो नाटक नगर्नु, काम अराउने बेला सन्तान जतिले सबैले मलाई नै काम अराउने।
अब उनी बिरामी भए त मैले के गरौँ हौ?
यो घरमा म के यसो बिरामी भएको सबैलाई आँखाको तारो भएको छ, सक्नु जाइ त गरेकै थिएँ त।
होइन हौ, यो घरमा के को हल्ला हो? तल गाउँसम्म हल्ला सुनिरहेको छ, मान्छे मऱ्यो कि क्या हो?
को मर्नु नि, तेरो बाउ मरे उहिले हो, बाउको ठाउँमा म मर्नु पर्ने रहेछ।
जब दुई चार दिन बिरामी भएर घर बस्दैमा मर्ने पनि बनाएर तपाईँलाई?
मैले काम नगरेर हो नि यो घरमा रहनाको मच्चेको। मन सकि नसकी भए पनि म जान्छु मेलामा।
हामीले बिमारी मान्छेलाई कामै गर्नुपर्छ भन्ने छैन नि, सके नसके हामी दुईजना गरिहाल्छौँ त।
अब असार मासको महिना दिनभरि सुतेर बसे भइगयो नि, काम गर्ने घर पनि नोकर चाकर छँदैछन् के रे।
नकरा न त, किन कराइरहेको भने यो फेरि?
अब ज्यानलाई सन्चो नभएपछि कसो के लाग्छ त नि? हो, जानु पर्दैन काममा, अब जे गर्नुपर्छ म गर्छु। जसलाई चित्त बुझ्दैन छुटेर बस्छ।
कस्तो अलक्षिना भित्र आएछु म, हुँदा हुँदा दाजुभाइको झगडा पाएँ।
तँलाई छुट्टिने मन छ भने छुट्टी, अहिलेसम्म घर मैले हेरिरहेको छु क्यारे, अझ फुर्ती लगाउँछ।
छुट्याइदिए हुन्छ, छुट्याइदिए हुन्छ, मलाई पनि आनन्द हुन्छ।
भो धेरै फुर्ती नलगा त, जे भयो नि तँभन्दा त दुईटा भोटो अगाडि फटाएको दाइ हुँ म। तँलाई छुट्टिने मन छ भने छुट्टी।
छुट्याइदिनु दाइ, छुट्याइदिनु, जे जे भाग पर्छ छुट्याइदिनु। बाउ पछिको बाउ तपाईँ नै हो क्यारे।
के को भागभन्डा लाउनु नि? तिम्रो माइतीबाट केही ल्याएको छैन क्यारे, बाउको केही छैन।
दुई चारवटा त्यही कुचेको थाल छ क्यारे, त्यही दिनु नि।
दाइजो त तपाईँको बुढीले पनि ल्याएको होइन दाइ, दाइजो ल्याउन त कति लाखको छोरी बिहा गर्नु पर्यो नि, जे छ त्यही छुट्याइदिए भइहाल्यो त।
धेरै दाइजो कुरा नगर्नुहोस् दाइ, यो दाइजो कोही कसैले ल्याएको छैन, जे जे छ त्यही त्यही छुट्याइदिनु।
त भाइ भएर भाइको ठाउँमा बस, धेरै ठुलो कुरा नगर।
तपाईँ ठुलो कुरा गरिरहनु भएको छ।
के रे बढी बोल्छस्?
छुट्टिनु भयो, छुट्टिनु।
छुट्याइदिनु भयो, छुट्याइदिए हुन्छ।
मेरो बारेमा आमालाई धेरै कुरा लगाउने काम नगरोस् है त।
लगाउँछु के गर्छस्, त्यो दमनीसँग हिँड्न छोड्दैन, कुरा लगाउन छोडिदिन्छु।
म जोसैको हुन्छु, तँलाई के हो?
मुर्दारहरू त फेरि झगडा गर्न लागेछ। अर्काको घरमा मात्रै झगडा भनेको आफ्नै घरमा यस्तो छ, पछि यो मुर्दारहरूले के गर्ने हो?
कति जमेका सन्तानहरूसँग गएर
अब खेल्दिनँ दाइ।
तँलाई झन् सानोमा नहुने तँलाई।
अबदेखि खेल्दिनँ दाइ। भयो दाइ, अबदेखि खेल्दिनँ क्या दाइ, भयो दाइ।
गुच्चा खेल्ने दमाईका सन्तानसँग पुलपुलिनी त माया दियो भनेर कति दमाईका सन्तानहरूसँग मिलेर गुच्चा खेल्छस्?
अबदेखि खेल्दिनँ दाइ। दाइ भयो भयो दाइ, भयो दाइ भयो दाइ, अबदेखि खेल्दिनँ क्या दाइ, अबदेखि खेल्दिनँ क्या दाइ,
तँलाई त्यही संस्कारले हुर्काएको हामीले?
सक्छस् भने मसँग खेल्न, के भाइलाई बहादुरी देखाएर होइन? आखिर यस्तो सन्तानले गर्न खोजेको चाहिँ के?
अबदेखि खेल्दिनँ क्या दाइ। दाइ अबदेखि जाँदिनँ क्या दाइ, अबदेखि जाँदिनँ क्या दाइ, सरी दाइ, अबदेखि जाँदिनँ क्या दाइ, अबदेखि जाँदिनँ क्या दाइ।
अब फेरि गएको देखि भने तेरो खुट्टा सुद्धा भाँचेर दिन्छु। जान घरमा, तेरो माइली दाइ।
कताबाट आउनुभयो दिदी?
बजारतिर गएर नानी त पानी लिएर आएको?
हजुर।
अनि के हो अनि पानी ल्याउने काम तैँले ठेक्का लिएको छ कि हो? जहिले नि त्यत्रो टाढादेखि तैँले मात्रै बोकेको देख्छु पानी।
के गर्नु त, घर सासू र दिजु काम नगर्ने, दिजु बिरामी भएको भई गर्ने।
अनि के हो तेरो त जेठानीको ताल त अनि जहिले बिरामी भनेर अनि सुतिरहेको मात्रै देख्छु त मैले घरतिर।
खै दिजु के हो थाहै छैन। बिरामी
अनि तेरो बोही चाहिँ कस्तो हो फेरि? अनि त्यो तैँले यत्रो दुःख गर्दा पनि त्यो अनि आमा र भाउजूलाई केही भन्दैनस्?
के भन्ने हो र, केही छैन। दिजु पनि बिरामी भएको भई गर्ने।
अनि तेरो नन्द त्यस्तै वरको सिङ्गा परो नसार्ने, अनि के भन्छ तेरो सासू त्यस्तै, तेरो त्यो जेठानी जहिले बिरामीको बिरामी। अनि तँ चाहिँ त्यो घरको नोकरै होस् त, सबै काम तैँले गर्नुपर्छ त। अनि के भन्छ नि त्यो पानी पनि त तैँले ल्याएर हुन्छ, घाँस तैँले काटिरहेको हुन्छ, गोबर तैँले फालिरहेको हुन्छ। अनि के भन्छ तेरो सासू र त्यो जेठानीले त केही काम गरेको देखिनँ त म त त्यो नन्दले त।
खै दिदी के भयो, सबै गर्नुपर्छ। जेठानी पनि बिरामी भएको भई गर्नुहुन्छ।
अनि यस्तो गर्न, अब त्यो सँगै बसेर काम छैन हेर, त्योसँग त्यो तेरो जेठानी भनाउँदैछ नि जहिले पनि बिरामी भएर बस्ने, त्योसँग छुट्टिएर बस क्या। ए आफ्नो सन्तान पनि छैन, बुढाबुढी टक्क लाएर खुसी हुन्छ, जहाँ गयो नि जे खाए पनि।
छुट्टी अब त्यसै गर्नु पर्ला।
हेर मेरो कुरा सुन,
त्यस्तै गर्नु पर्ला दिदी। अब के गर्नु त, गएर भन्नु पर्यो, काम पनि सबै आफै गर्नुपर्छ।
त्यो सासू भनाउँदै घरको मुली भएर के यसो व्यवस्थापन नगर्ने, यसो सम्झाइ बुझाइ काम गर्नुपर्छ भनेर छोरीलाई जेठी बुहारीले नसिकाउने। अनि के भन्छ जहिले तँलाई मात्रै काममा दलाइरह, तँलाई मात्रै काममा दलाइरहेछ। हेरेर माइली बेलैमा बुद्धि पुर्या, छुट्टिएर बस,
अब त्यसै गर्नु पर्ला त दिदी, छुट्टिन पर्ला, गएर भन्न पर्यो बुढोलाई पनि छुट्टै बसौँ भन्न पर्यो।
त्यो माइलालाई भन् बेलैमा।
त्यसै गर्नु पर्ला दिदी। जाउँ त के,
ल नानी जाउँ जाउँ। के भन्छ यहाँ सुन्न माइली, त्यो तँ जस्तो पढे लेखाएको यसो बुझ्ने मान्छे भएर छ नि त्यस्तो अन्याय सहेर बस्नुहुन्न, जसरी नै छुट्टी है माइली।
अब त्यसै गर्नु
घरमा गएर त्यो माइलालाई भन्, अनि त्यो सासूलाई थर्का न, यसो जेठानीहरूलाई पनि थर्का के।
हुन्छ दिदी, हुन्छ।
ल तँलाई
तपाईँलाई चाहिँ सिल्भरको बाटा, हामीलाई चाहिँ प्लास्टिकको बाटा।
तपाईँलाई सिल्भरको बाटा, हामीलाई चाहिँ प्लास्टिकको बाटा, कान्छोले रोज्ने चलन छ, त्यही भएर म लिन्छु यो बाटा।
कान्छोले रोज्ने भए ऊ कान्छो भाइ छ त्यहाँ, कान्छोलाई दिने। अब त चित्त बुझ्यो होला नि होइन तँलाई?
चित्त नबुझेर नि के गर्नु, भएको जति सबै भाग लगाइदिइहाल्यौँ।
चित्त त बुझेको छैन, हामीलाई चाहिँ यो बाल्टिन, प्लास्टिकको बाल्टिन दिएर तपाईँ चाहिँ गाग्री लिने।
ए अब यो गाग्री नि कान्छोले रोज्नु पर्यो होइन त? ला कान्छा राख।
मैले बुझिरहेको छु कुरा, भाइ तपाईँसँगै बस्ने भएर तपाईँले भाइलाई गाग्री दिइरहनु भएको छ होइन? खैले म लिन्छु यो, कसले के गर्न सक्छ म हेर्छु अब।
छोराछोरी पाएर पनि सुख पाइन्छ भन्थ्यो, देखियो आज।
अँ मसँग यो खोज्ने होइन त?
अँ खोज्ने हो के
के खोज्ने हो? खोज्ने?